नमस्ते।
के छ, ठिक छ?
एकदम।
यतिखेर देख्न सक्नुहुन्छ कन्यामको दृश्य। आज चाहिँ शनिबार हो हैन। शनिबार चाहिँ एकदम यो कन्याममा चाहिँ भिडभाड रहने देखिन्छ है। यहाँ एकापट्टि गाडीहरू राखेको देखिन्छ भने सबै आउने जुन पर्यटकहरू यहाँ सबैजना चाहिँ किनमेलतिर व्यस्त छन्। कोही लुगाहरू चाहिँ आफ्नो आफ्नो वेशभूषाहरू लगाएर चाहिँ फोटो खिच्ने क्रममा हुनुहुन्छ है। हेर्नुहोस् त, चियाबारी वरिपरि डाँडा काँडा सबैतिर चाहिँ भरिएको देखिन्छ। ल आउनुहोस् त, यहाँ सबैजनाले घुमेर हेरौँ। साथीहरू, अहिले म कन्याममा आइसकेको छु। यहाँ चाहिँ कन्याममा चाहिँ अब कल्चर फेस्टिभल मेला चाहिँ 5 दिने लाग्दैछ। त्यसको लागि तयारीहरू चाहिँ यहाँ देखिरहेको देख्न सक्छ सबैजनाले। हेर्नुहोस् त कस्तो धेरै राम्रो। यहाँ चाहिँ अब विभिन्न जातिहरू, यो सूर्योदय नगरपालिकामा चाहिँ अब विभिन्न जातिहरू हुन्छ। त्यो जाति अनुसारको चाहिँ कल्चर फुड फेस्टिभल होइन, विभिन्न खानेकुराहरूका परिकारहरू चाहिँ यहाँ राख्ने अनि स्टलहरूको रूपमा चाहिँ यहाँनिर बनाउँदै हुनुहुन्छ। तसर्थ यहाँ सबैजना घुम्न पनि आउनुहोला यो भ्लगहरू हेरेर होइन। यो पुस 15 गतेदेखि 19 गतेसम्म लाग्ने यो मेला हो है त। आज यो शनिबार जति देख्दै हुनुहुन्छ नि पर्यटकको सङ्ख्या, त्योभन्दा दोब्बर तेब्बर बढी चाहिँ यहाँ ल्याउने हाम्रो आकलन छ होइन। यो त्यसका लागि चाहिँ अब यो विभिन्न यो स्टलहरू बनाउने कार्यक्रमहरू भइरहेछ। र यो कन्याम लेखेको ठाउँ वरिपरि धेरै पर्यटकहरूको सङ्ख्या छ होइन, धेरै आउनु भएको छ। आज चाहिँ शनिबार भएकोले होला सबै कर्मचारीदेखि लिएर विद्यालय सबै छुट्टी हुनाले गर्दाखेरि होला एकदमै धेरै मात्रामा चाहिँ यहाँ पर्यटकहरूको सङ्ख्या देख्न सकिन्छ होइन। यहाँ कसैले चाहिँ अब यतातिर नै पिकनिक खाँदै हुनुहुन्छ होइन। यो अब यो एरियातिर चाहिँ अब एक साइडतिर चाहिँ पिकनिकहरू मनाएर खाने होइन। यहाँ हेर्नुहोस् त सबै अब चियाबारीतिर कोही फोटो खिच्ने, कोही टिकटक बनाउने, भिडियो बनाउनेदेखि लिएर सबै रमाइलोपनमा चाहिँ सबैजना आउनु भएको छ। आजको दिन एकदम यहाँहरूले साँच्चीकै रमाइलो गर्नुभएको छ। र त्यस्तै गरेर 15 गतेदेखि फेरि यहाँ सबैजना आउनु होला होइन। यहाँ पनि फेरि सबैजनाले मनाइदिनुहुन्छ भन्ने पनि हामीले आशा गरेका छौँ।
ल यतिखेर चाहिँ म नयाँ चोकमा आइरहँदाखेरि यहाँ एउटा चिटिक्क परेको घरमा भाइहरूले चाहिँ एकदम राम्रो मजाले रङ पेन्टिङ गरिरहनु भएको छ होइन। उहाँहरूले चाहिँ राम्रो रङ पेन्टिङ पनि गर्नुहुन्छ भन्ने हामीले सुनेको छौँ। ल यहाँ भाइहरूले कसरी चाहिँ रङ पेन्टिङ गर्दो रहेछ होइन, अनि उहाँहरूलाई हेरेर फेरि अरूहरूले पनि सम्पर्क गर्नुहोला होइन। ल हेर्नुहोस् है, भाइहरूले चाहिँ अब एकदमै कस्तो मजाले यो अलिक उहाँहरूले चाहिँ आधुनिककरणलाई चाहिँ धेरै जसो समेटेर चाहिँ उहाँहरूले चाहिँ रङ पेन्टिङ गरिरहनु भएको छ। ल हेर्नु न, यहाँ माथि हाम्रो दिपेश भाइ रहेछ है यहाँनिर। हेलो भाइ,
हेलो
नमस्ते नमस्ते, के छ, ठिक छ?
नमस्ते। एकदम।
अनि साह्रै मजाले पो लगाइरहनु भएको छ त।
यो अप्ठ्यारो छ अनि त्यही भएर नि।
अनि त्यो त तपाईँले त्यो सुता लगाएर हो कि के लगाएर हो, कम त सिधा छैन त त्यो नि।
यो सुरुमा चाहिँ सुतै हानेको, अनि यो डबल कोट गर्दै गरेको नि।
ए, रङको यो पेन्टिङहरूको काम चाहिँ सबै गर्नुहुन्छ तपाईँ?
सबै गरिन्छ पेन्टिङको,
जुनसुकै को पनि होइन, ठेक्का लिएर ठुलो ठुलो भवनहरूको पनि गर्नुहुन्छ होइन?
सबै गरिन्छ।
ए ल
ल ल।
ए ल, रङ पेन्टिङकै लागि चाहिँ यहाँ हाम्रो मुकेश भाइ, ए के हो नाम?
केस।
मुकेश सुन्नर भाइले पनि त्यत्तिकै हेर्नु न खटिरहनु भएको छ। ए भाइले भन्दै हुनुहुन्छ क्या, एउटा कोठा चाहिँ हेरिहाल्नु त हामीले कस्तो राम्रो फिनिसिङ गरेको भनेर। भाइको नाम के अरे?
मेरो सुमन राई।
ओ सुमन राई। यता भाइको?
मेरो आवास राई।
आवास राई। ल ल, यो बन्दै गरेको घर हो होइन। भाइहरूले चाहिँ हामीले यो पेन्टिङ गरेको कस्तो लाग्यो भनेर भन्दै हुनुहुन्छ। कुन चाहिँ हो? ए यताको चाहिँ। ए ल ल, यो चाहिँ भाइहरूले पेन्टिङ भर्खर गरिसक्नु भएको छ होइन, चिटिक्क पारेर मजाले पेन्टिङहरू गरिसक्नु भएको छ होइन। अनि यो चाहिँ दाइ हामीले गरेको है, यहाँ हेरिदिनुहोस् भनेर भनिसके पश्चात अनि चाहिँ यहाँ मैले देखाउनु लागेको छु। तपाईँ पनि पेन्टिङमै हो कि के भन्नु? ए मिस्त्रीमा?
मिस्त्रीमा।
ए ल। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? मैले यो कन्यामको एरिया र यहाँ केही भाइहरूले काम गर्दै गरेको दृश्य यहाँहरूमाझ राखेको छु र सबैजनाले कुमार लामा भ्लगलाई सबैजनाले सब्सक्राइब, कमेन्ट र लाइक गरेर साथ दिनुहोला। हस् त, नमस्ते, बाई।